तपाईंको सबैभन्दा राम्रो दिनमा पनि। जय मसीह। आज आइतबार नोभेम्बर 16 तारिक कात्तिक 30 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, हाम्रो जीवनमा राम्रै गरी चलिरहेको बेला भन्दा आनन्ददायी कुरा सायद केही हुँदैन। जब हप्तौँ वा महिनौँसम्म सबै कुरा ठिकठाक चलिरहेझैँ लाग्छ, आर्थिक अवस्था, स्वास्थ्य, परिवार, सम्बन्धहरू सबै कुरा मिल्दै गएको जस्तो देखिन्छ, जीवन सानदार लाग्छ। म जान्दछु अहिले तपाईँ सायद त्यो सुखद र उज्यालो समयको बीचमा नहुन सक्नुहुन्छ। जीवनमा सधैँ केही न केही चुनौती त रहन्छ, होइन र? तर जब जीवन सुन्दर हुन्छ, जब सबै कुरा अनुकूल देखिन्छ, त्यही बेला आफूलाई अत्याधिक भर पर्ने जोखिम एक ठुलो खतरा आउँछ। यदि तपाईँको आर्थिक स्थिति राम्रै छ भने बैंकको खाताले नै तपाईँलाई आत्मविश्वास दिन्छ। यदि तपाईँको स्वास्थ्य राम्रो छ भने तपाईँ विश्वास गर्नुहुन्छ कि यो सधैँ यस्तै रहनेछ। तर यो राम्रो जीवनको उत्साह सजिलै आत्मसन्तुष्ट घमण्डमा बदलिन सक्छ र जब जीवनका बादल मडारिन थाल्छन्, त्यस्तो घमण्डले तपाईँलाई कहिल्यै मद्दत गर्दैन। परमेश्वरले जब इजरायलीहरूलाई प्रतिज्ञाको देशमा प्रवेश गर्न तयार पार्दै हुनुहुन्थ्यो, उहाँले मोशा मार्फत यसै विषयमा तिनीहरूलाई चेतावनी दिनुभयो। सारांश यस्तो थियो। व्यवस्था 8:17 र 18 पदमा यसो लेखिएको छ, तिमीहरूले कहिल्यै पनि आफ्नो हृदयमा नभन्नु, यो सम्पत्ति मैले आफ्नै शक्ति र सिपले कमाएको हुँ। तिम्रो परमप्रभु परमेश्वरलाई सम्झनु, किनभने उहाँले नै तिमीहरूलाई यस्तो शक्ति दिनुहुन्छ कि तिमीहरूले धन कमाउन सक। प्रिय मित्रहरू, कहिल्यै नबिर्सिनुहोस्, तपाईँको जीवनमा भएका सबै राम्रा कुरा उहाँबाट आएका हुन्। उहाँले नै तपाईँलाई प्रदान गर्नुभयो, उहाँले नै तपाईँलाई सक्षम पार्नुभयो, उहाँले नै तपाईँलाई आशिष दिनुभयो। त्यसैले तपाईँको सबैभन्दा राम्रो दिनमा परमेश्वरलाई सम्मान दिनुहोस्, किनभने उहाँ तपाईँको सबैभन्दा कठिन दिनमा पनि तपाईँसँगै हुनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।